र पश्चिममा बाढी छिरेर नदी भित्रिएर उजाडिएको बस्तीहरूको सहयोग गर्न पाऊँ, त्यहाँका बासिन्दाहरूको सहयोग गर्न पाऊँ। अनि दिनदिनै उहाँ हाम्रो प्रहरी दिदीले पनि भनिसक्नुभयो, 3 वर्षको बालिका, तपाईँ हामीले सोच्दाखेरि कति भावविह्वल हुन्छौँ हामी। त्यस्ता बालिका अनि अरू महिलाहरूमाथि हुने बलात्कारको जो शिकार भइरहेका छन् महिला, तिनीहरूलाई बलात्कारी हुनबाट सचेत गराउँ र हाम्रो राष्ट्र र राष्ट्रियतालाई विश्व सामु पहिचान गराएर म यो राष्ट्रको हिरोइन हुन चाहन्छु आमै। Thank you.
यो सब
हेर, चुनावमा उठ्यो भने भोट त मैले पाउँछु, सिधै जित्छु।
यो सब काम तेरो होइन के छोरी, देशमा त्यत्रा ठुला नेताहरू छन्, उनीहरूको काम हो यो।
खबरदार आमै, भात पकाउने भाँडा, भात पकाउने भाँडा माझ्ने काम पनि त्यही नेताहरूलाई सुम्पियो न अझै मिल्छ भने। जे काम गर्दा पनि नेताहरू छन्, नेताहरू छन्, तिनीहरूले केही गरेनन्, तिनीहरूले केही गरेनन् भनेर बस्यो भने देशमा के हुन्छ? केही पनि हुँदैन। त्यही भएर आज यी वर्षौँ भइसक्यो संविधान बन्न सकेका छैन। खोइ नयाँ नेपाल कल्पनामा मात्रै सीमित भइरहेको छ। अझै पनि तिनीहरूकै भर पर्छौ तिमी?
तर तिनीहरूको शक्तिको अगाडि हाम्रो केही लाग्दैन के।
किन केही लाग्दैन आमै? तिनीहरूको शक्ति भने कति छ? 601 होइन? हाम्रो शक्ति कति छ? 3 करोड नेपाली जनता। त्यसैले म भन्छु, तपाईँ हामीले चाह्यो भने यो देशमा जे पनि हुन्छ, राम्रो काम गर्नुपर्छ, सत्कर्म गर्नुपर्छ, जे पनि हुन्छ। त्यसैले आजैबाट म यो एकीकृत बचत तथा सहकारी संस्थाले जुन यस्तो यो उल्लेखनीय काम गरेको छ, त्यस कामलाई साथ दिएर सामाजिक कार्यको सुरुवात गर्छु आमै। सक्छौ भने आऊ, तिमी पनि मलाई यस कार्यमा साथ देऊ। हेर त, ताली बजाएर उहाँहरूले पनि मलाई यस कार्यमा साथ दिइसक्नु भएको छ। Thank you.
हो, दिदीबहिनीहरू सबैले चाहिँ तँलाई साथ दिन्छ, अब दाजुभाइ त भन्नै परेन नि।
हो, माने बाबा, मैले माने हो। श्रीमान विदेश गएपछि श्रीमतीहरू यसो डगमगाउँछन्, जोगाउन गाह्रो हुन्छ भन्थे, हो रहेछ है। 2-4 दिन भएको थियो बाउ विदेश गए, आमालाई सम्हाल्न गाह्रो लाग्छ भइसक्यो त मलाई।
म त मर्छु कि क्या, ज्वाइँले भन्थे।
झसक्कै भएँ म त यस्तो कुरा गरेर ज्वाइँ आउलान् भनेर फेरि।
हाँसी मजाक आफ्नै ठाउँमा छ। आउनुहोस्, आजैदेखि एकीकृत बचत तथा ऋण सहकारी संस्थासँग मिलेर तपाईँ हामी सबैजना एकीकृत भई निरन्तर रूपमा सामाजिक सेवा गर्ने बाचा गरौँ।